कप्तान मात्रै नभएर खुसी लाग्छ देशको जर्सी लाउँदाखेरि नै। मैले भने नि, देशको जर्सी लाउनु भनेको नि मेरो लागि प्राउड मोमेन्ट हो। अब एउटा विदेशी भूमि जहाँ खेल्दाखेरि पनि, अब आफ्नै होममा खेल्दाखेरि पनि जहिले पनि मलाई चाहिँ गुजबम नै आउँछ त्यो नेसनल एन्थम गाउँदाखेरि। कस्तो हुन्छ नि एउटा फिल, वा अब म देशको लागि खेल्दैछु हुन्छ नि, भित्रबाट फाइट गर्नुपर्छ भन्ने खालको फिल हुन्छ जहिले पनि। एउटा बिङ अ क्याप्टेन मात्रै नभएर एउटा रिप्रेजेन्टिङ कन्ट्री गर्दाखेरि नै त्यो अर्कै फिल हुँदो रहेछ।
म्याचको विषयमा तपाईँको भनाइ।
अभियसली अब यमन पनि हामी फर्स्ट म्याच होममा we lost against them 2-0 result भएको थियो। अनि अब 11मा हाम्रो सेकेन्ड म्याच हुँदैछ यमनसँग यहाँ साउदीमा। अभियसली एक्साइटेड पनि छु, प्लस अब आफ्नै ठाउँमा एउटा रिजल्टको लागि होइन, एटलिस्ट पोइन्ट लेस छौँ अहिलेसम्म हामी, पोइन्ट त्यो म्याच चाहिँ लिएर होइन एउटा वर्ल्ड कप क्वालिफाईको अब हामी out of World Cup qualify सकि नै सक्यो। सो राम्रो एन्ड योबाट सकेर पोइन्ट लियौँ भने पनि हाम्रो लागि प्लस पोइन्ट हुन्छ एसियन कप क्वालिफिकेसनको लागि। सो एउटा पोजिटिभ रिजल्टको लागि चाहिँ अब एक्सपेक्ट छ र हामी पनि त्यही अनुसार सबै प्लेयरहरू एउटा मोटिभेटेड छौँ इच अदर। अब टिममा कोचिङ स्टाफदेखि लिएर सबैजना चाहिँ जसरी पनि एउटा रिजल्ट लिएर चाहिँ यो लास्ट म्याच चाहिँ एन्ड हुनुपर्छ भन्ने खालको हाम्रो माइन्ड मेकअप भइरहेछ।
भनेको बराबरी या जित?
यस, त्यही हो हाम्रो। Let's see, अब 11मा we will fight, 90 minute हामी लड्छौँ। अब रिजल्ट आफ्नो ठाउँमा छ, तर अभियसली पोइन्ट जसरी पनि पोइन्ट ल्याउने हाम्रो चाहना हाम्रो। हस्, thank you.
Calculation छ कि छैन?
त्यस्तो क्यालकुलेसन त मैले गरेको छुइनँ। मैले भने नि अब it's all about health हो। अनि अब मेरो हेल्थ नै राम्रो भएन भने मैले प्रिडिक्ट गरेर भन्नु पनि सक्दैन। सो let's see अब कति सक्छु देशको लागि खेल्ने। अब टाइम त आइहाल्छ होइन, म यति वर्ष खेल्छु भनेर पनि मात्रै पनि हुँदैन। सो I just म चाहिँ अहिलेको मोमेन्ट चाहिँ त्यही, I just want to enjoy with my team. मेरो जति पनि टाइम होइन, जति खेल्छु म चाहिँ अब मेरो टिमसँग ह्याप्पिली, खुसीली, रमाइलो इन्जोय नेपाली फुटबल को लागि रमाइलो र इन्जोय र के गर्नु सकिन्छ आफ्नो देशको फुटबलको लागि, रिजल्टको लागि, त्यही मात्रै सोचिरहेको छु।
लास्टमा एउटा क्वेसन।
यो त अब समग्रमा भन्नुपर्दा अघि नै भने फुटबल प्लेयरको लाइफ र बिङ अ ह्युमन, अब जन्मेपछि नै अब त्यो लाइफ नै यस्तो हो क्या, ए घाम नमरिन्जेलसम्म स्ट्रगल, त्यो के के कुराहरू देख्नुपर्छ, फेस गर्नुपर्छ, त्यो गर्नु नै पर्ने हो। अभियसली त्यो आफ्नो त्यो कसरी ह्यान्डल गर्ने होइन, अब चिजहरूलाई कसरी जानेमा हो। अब रिजल्ट नआउँदाखेरि अभियसली मलाई मात्रै होइन सबैलाई, फ्यानहरूलाई मात्रै होइन सबैलाई नराम्रो लाग्छ। तर अब हामीले रियलिस्टिक चाहिँ एक्सेप्ट गर्नुपर्छ, हामी कहाँ छौँ र कसरी फुटबल खेल्दैछौँ भन्ने चाहिँ त्यो चाहिँ बुझ्नु जरुरी छ जस्तो लाग्छ। अभियसली मैले अघि पनि भने समग्रमा हाम्रो लेभलहरूकोसँग रिजल्ट हामीले लिएकै नै राखेको छौँ। जस्तै वर्ल्ड कपको सेकेन्ड राउन्डमा जाँदाखेरि पनि लाओसलाई हामीले, हाम्रै लेभलको टिम हो, लाओसलाई हामीले जित्यौँ होइन, रिजल्ट लिएको हो त्यो। सायद हामीले रिजल्ट नलिएको भए यो सेकेन्ड राउन्ड पनि खेल्दैन थियौँ होला। सो हाम्रो लेभल चाहिँ अहिले चाहिँ त्यो लाओस होइन, अब यो युएई भनेको त अब एक्सपोजर प्लेयरको प्रोफाइल अनुसारै नेक्स्ट लेभलै छ होइन। अब प्रोफेसनल फुटबलको लेभलै उहाँहरूको अर्कै छ, हाम्रो को छ र भन्नु खेल्ने रोहित भाइ र म छु, मनिष भाइ कहिले अन एन्ड अफ। सो सायद हाम्रो टिममा पनि त्यो खालको लेभलको प्लेयर्सहरू चाहिँ जुन चाहिँ प्रोफेसनल लेभल खेलेको 7-8 जना आइदिए चाहिँ हामीले पनि के गर्नु सक्छ जस्तो लाग्छ, किनकि त्यो छुट्टै देखिहाल्छ कन्फिडेन्स लेभलदेखि खेल्नेदेखि लिएर नि हुन्छ नि।